Hi everyone, good morning, नमस्ते। स्वागत छ तपाईँलाई मेरो भिडियोमा। लामो समयपछि आज चाहिँ म भिडियो बनाउँदैछु, कति लामो समय पछाडि। अनि आज चाहिँ हामी यता जाँदै गरेको, आमा छोरा पनि स्कुल पढ्नु, नानीलाई स्कुल लिएर जाँदाखेरि आज हामी नि अब हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है। हामी चाहिँ ढिलो भएर सर्टकट बाटो गएको, अनि यो भिर र पाखा छ, रोडबाट जाँदा चाहिँ कहिले पुग्ने पुग्ने, अनि त्यही भनेर चाहिँ हामी चाहिँ हो माथिबाट गएको भए हामी ग्राउन्ड पनि पुग्थेन यति बेला। अनि हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नुहोला के के गर्नेछु, स्कुलको दृश्य पनि देखाउने छु। यहाँ हेर्नु पुकुडान, पुकुडान हेलो भन्नु। फटाफट भाइ सुतेर हालत यहाँ बिहालत छ, त्यो गिजा नकटु सबै रातै बनाएर छ। नानी सुतेर हालत खराब भयो, उकालोमा साह्रो परिरहेछ। बाटोको हालत यस्तो छ है। नानी चाहिँ यहाँ अगाडि लखर लखर हिँड्दैछ, बोलेर मरे। सर्टकटबाट ल इस्कुसको माच मजाले भनेको रहेछ, दाउराहरू लाली गुराँस पनि फुलेछ यहाँनिर, सानो सानो रुखमा देख्न सक्नुहुन्छ। घर छ है, लाली गुराँस फुलेछ। कति राम्रो बनाएको रहेछ यो घर त, म त कति भएको थियो नआएको। हजुर के राम्रो राम्रो सागहरू कहाँ छैन नि, उयो भिर भिर के भन्छ ढुङ्गै ढुङ्गा छ नि। आज अलिक ढिलो ढिलो भयो, अनि सधैँ माथिबाट आउँथ्यो यो नि, ढिलो ढिलो भयो नि, जाउँ न त लु तल्लै बाटो भयो। हजुर यहाँ उहाँ परतिर आउँदा आउँदै निदायो, अनि यहाँ निदाएर लराक लुरुक भइरहेछ मन्टो बढी। ए यहाँ नआएको त 2 वर्ष हुन लागेछ हौ, सबै परिवर्तन भएछ नि यतातिर त। भइरहोस् कि सहिरहोस्, फटाफटी लैरे स्कुलतिर। त्यो कपाल त उँधो र उँभो बनाएछ त अघि। यहाँ टारमा चाहिँ के छ अहिले?
अस्तितिर
अब चाहिँ के रहेछ कि मकै छरिसक्नु भयो? ए सबै निकाल्नु भएको रहेछ, अब मल बोक्नु भएको रहेछ, कोपी रोप्नुलाई होला अब यो टारमा चाहिँ कोपी रोप्नुलाई रेडी होला। छिटो हिँड्नु ल फटाफटी, आइसक्यो अब स्कुल। यहाँ माथि छ अझै स्कुल आउन चाहिँ। कपाल त तल र माथि बनाएछ है, केले निचाक्क निचेको आयो पल्लो अलिक यता जस्तो लाग्यो।
हो त्यस्तो किरा भाइरल भएछ नि।
कहाँ देख्यो भाइरल भएको छ फेरि?
म भनिरहेको छु।
तल हाम्रो एउटा त्यो हलुबेद बारीभरि छ त नि, अरू ठाउँ चाहिँ छैन, हलुवाबेद बारीभरि छ।
हेलो हेलो, कतापट्टि गयो? माइरापट्टि त छैन त हौ।
खै कतापट्टि गयो गयो।
म भाइ हेर्दैछु भन्ने भ्लग बनाइराखेको हुन्छ।
कति चिसो हावा नि।
स्कुल पुर्याउन आउनुभएको नानीलाई?
होइन, यहीँसम्म आएको थिएँ नि, म नि सँगै आएको नि।
ए ला यो बिचरा आज रिबिन एक अर्कै पाराले बाँधेर आएको छ साइराले।
भाइ नि जाने जाने छक्क पर कहाँ ल्यायो भनेर होला भाइ। आइडिया त
प्रताप मल्ल।
ढुङ्गो हुन्छ भाइ।
निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ?
घाँस काट्नुको कस्तो गरेर बसिरहेको छ अहिले।
से फोक्सुन्डो ताल।
अनि मान्नुहुन्न, त्यति नै बस्नुभयो। खै दिएको खै खाम म पनि। आमामा के राम्रो आएको रहेछ यो जैँ घाँस त, पुरै पो जैँ घाँस हाल्नु भएको रहेछ त दाइहरूले त नि। आमामा यता नआएको नि 6 महिना जति भइसकेको थियो होला। कति मजाले जैँ घाँस रोप्नु भएको रहेछ, मजाले पाक्नु लागेछ जैँ घाँस पनि। हाम्रोतिर चाहिँ यसरी जैँ घाँस पनि लाउँछ अनि यस्तो मजाको, यस्तो मजाको रहेछ। आमामा 2 गरा 3 गरा, 3 गरा त पुरै हान्नु भएको रहेछ जैँ घाँस। जैँ घाँसै जैँ घाँस यस्तो दामी। ए 3 गरा मात्रै होइन नि, यता पनि हान्नु भएको रहेछ। यहाँ त अस्ति काटेर नि गोरु जोतिसक्नु भइसकेको छ जैँ घाँस काटेर। आमै आमै कति सफा राख्नुभयो क्या बारी पनि। यहाँ चाहिँ मकै छर्नु भएछ कि क्या हो। यता पनि रहेछ जै घाँस। साथीहरू, यहाँ अम्लिसहरू यस्तो खतरा काट्नुहुन्छ कि दाजुले त। ए जै घाँस त के साह्रो रोप्नु हुँदो रहेछ त नि। उइ, यहाँ चाहिँ मकै छर्नु भएछ यस्तो मजाले सफा गरेर, एउटा ढुङ्गा पनि छैन, यति क्लियर बनाएर। म चाहिँ यहाँ आइपुगेँ। यहाँ दिदीलाई यहाँ सरप्राइज दिन। गोठहरू यतातिर यतै रहेछ, अनि यता चाहिँ इस्कुस रोप्नु भएछ। हेरौँ दिदी के गर्दै हुनुहुन्छ दिदी, हेरौँ। दिदी पाहुना आयो है। आइया आइया, चिया पनि टिप्ने बेला रहेछ। पाहुना आयो है, पाहुना आयो। बिरालोको बच्चा बिहाएछ नि, हामी हिँडेको टाढै। यहाँ कति क्युटी पाइ बिरालो। दाजु नि घरै हुनुहुन्छ?